मान्छेको घुइँचो सोल्टिनी। ल है, मान्छे चाहिँ लास्टै प्याक रहेछ। त्यो सानो सोल्टिनी कहाँ गयो? ल हाई हाई, अब हामी मन्दिर जाँदैछौँ। सोल्टिनी, ए सोल्टिनी। ल है, हामी चाहिँ बिन्दावासिनी दर्शन गर्न आएको। ओ मान्छेको प्याक प्याक।
सुख शान्ति समृद्धि मिलोस्। नयाँ वर्ष 2082 फलोस् फुलोस्, यही नै हामी शुभकामना शुभभावना व्यक्त गर्छौँ। हस्, धन्यवाद।
ए मौसीहरू आऊ उनीहरूको बजार थियो म यहाँ बिन्दावासिनी बजार थियो पहिला। यसरी प्याक रहेछ है आज त, नयाँ वर्ष भएर होला। यस्तो छ। मनै वहाँ बिन्दावासिनी दर्शन गर्नु आएको है हामी। मेरो सोल्टिनी। मेन मन्दिर चाहिँ यो हो बिन्दावासिनी, अनि उताको शिव मन्दिर बिन्दावासिनी।
समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ बिन्दवासिनी मन्दिर परिसरमा। बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले विभिन्न सामाजिक कार्यहरू अगाडि बढाइरहेको छ। मठ मन्दिरमा प्राप्त भएको घैँटीघाँटीलाई सामाजिक कार्यमा प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्वास्थ्य र शिक्षाको क्षेत्रमा अगाडि बढाइरहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। बिन्दवासिनी प्राकृतिक चिकित्सालय जुन बिन्दवासिनीको नाममा रहेको आफ्नै जग्गामा सञ्चालन भइरहेको कुरा जानकारी गराउन चाहन्छौँ। त्यसै गरी बिन्दवासिनी गुरुकुल सेवा 2051।
हामी दर्शन गरेर सक्यो। सोल्टिनीहरू फोटो सुट गरेर त्यो प्याक छ अझै पनि। सोमबार परेको हो त्यही पनि न्यु इयर। ल अब हामी अब जाने। खै खै को को आयो खै को सोल्टिनीहरू कता हो कता? अब कता जाने? यता जाने कि यताबाट जाने? टिका लाउनु पनि हो के? अब हामी टिका लगाएर जान्छौँ जताततै। लाइनै लाइन छ। यताबाट जाऊँ कि यताबाट जाऊँ क्या हो है? यताबाट
अघि त्यहीँ
के भयो के हो?
यत्तिकै प्याक प्याक। आमामामा
मित्रहरू
पशुपतिनाथको जस्तै। टिका लाउने
हामीले एउटा सूचना प्रवाह गर्न गइरहेका छौँ। विप्लव हमालज्यू जो दुधीखेल काभ्रेबाट हुनुहुन्छ, उहाँ यहाँ दर्शनको।